पैसाकै लागि मैले त्यो बेस क्याम्पभन्दा अलिक मुनि याकखर्कामा चिया पसल थापेको थियो। त्यहाँदेखि नै अब त्यस्तो चेन्ज भएको थियो मेरो लाइफ नि। सगरमाथा चुचुरोसम्म पुग्न पाएँ होइन, मलाई त त्यस्तै सपना जस्तै लाग्छ।
Hello from Everest Summit.
Top of the Everest. डिकी Lama Sherpa.
मलाई त पढ्न लेख्न त आउँदै आउँदैन, म स्कुल नै गएको छैन। म 11 वर्षमा हुँदाखेरि चाहिँ मेरो बाउ बित्नु भएको थियो क्या। अनि हाम्रो जम्मा बच्चा चाहिँ 7 जना थियो। अनि म गाउँमै घरको काम गरेर बसेको थियो। अनि त्यहाँदेखि स्कुल त पढ्नै पाएन। अब म जस्तो अब केही नबुझ्ने मान्छे, मैले यस्तो ठुलो सपना लिएर आएको छु, तर म आज सफल भएँ। अनि त्यहाँ माथि पुग्दा त म एकदमै खुसी भयो, एकछिन त म रोएँ पनि। 2019मा चाहिँ हामी बेस क्याम्पभन्दा मुनि अलिकति मुनि याकखर्का भन्ने एउटा ठाउँ थियो। अनि त्यहाँ चाहिँ हामी भाटी पसल, खाजाको पसलहरू राखेको थियो है। अरू काम छैन अनि पैसा पनि अलिअलि पाउँछ कि भनेर हामी त्यहाँ भाटी थापेर बसेको थियो। अनि त्यहाँ चाहिँ हिमाल चढ्ने शेर्पाहरू धेरै आउँछ, त्यही फाटो पर्छन्। म नि हिमाल चढौँ कि के हो, हाम्रो गाउँमा यत्रो मनास्लु छ, अरू अरू मान्छेहरू कति चढ्छन्, अब कस्तो नाम राख्छन्, अनि हाम्रो गाउँको मान्छेहरू चाहिँ कसैले चढ्दैन किन होला, के साँच्ची म पनि चढ्छु जस्तो लाग्यो क्या। म नि हिमाल चढ्छु भने त्यहीबाट आँट आएको थियो। मनास्लु हिमाल चाहिँ म 2021मा चढेको हो।
Thank you. Thank you. Congratulations है।
2019मा त्यो बेस क्याम्पभन्दा मुनि भाटी थापेको पैसा एर्चा गुम्बु खोज्न गयो अनि भेचेँ त्यही पैसा। बेस क्याम्पमा भारी पुऱ्याउनु पनि जान्थ्यो। कहिले कहिले हामी साथी हुन्छ, दुईजनाले 30 केजी बाकेर 15-15 केजी बोकेर जान्थ्यो। कुनै बेला भारी सजिलो भयो भने 30 केजी बोकेर पनि बेस क्याम्पमा पुऱ्याउनु जान्थ्यो। त्यो पैसाहरू जम्मा गरेँ अनि त्यही पैसाहरूबाटै म मनास्लु हिमाल चढेँ। फर्स्टमा चाहिँ म मनास्लु मात्रै चढ्छु भनेर सोच्थ्यो। अनि त्यसपछि त अब गाउँको मान्छेहरू पनि धेरै खुसी हुनुभयो क्या। अनि अरू अरू मान्छेहरू पनि तिमी अर्को हिमाल पनि चढ्नुपर्छ, माउन्ट एभरेस्ट चढ्नुपर्छ भनेको थियो। मनास्लु चढिसकेर म काठमाडौँ आएको थिएँ, सगरमाथा चढ्छु भनेर अलिअलि पैसाहरू जम्मा गरेँ। म पसलमा काम गरेँ। अनि चिनजान भएको मान्छेहरू अनि हाम्रो दाईहरू, हाम्रो मामाहरूले नि अलिअलि सहयोग गर्नुभएको थियो। त्यही पैसाले म सगरमाथा चढेँ, उहाँहरूको साथ सपोर्टले नै भनौँ। आफू गर्छु सक्छु भन्दाखेरि त अब नसक्ने चिज त केही हुँदैन, आफैले आँट गरेपछि त सबै सक्छन्। अब म सक्नेसम्म म त्यो ट्रेकिङ गाइडहरू त्यस्तो चाहिँ अब मेरो धेरै ठुलो सपना छ। आफूसँग पढाइ लेखाइ केही छैन अब, तर पनि म यस्तो सगरमाथाको चुचुरोमा पुगेँ, धेरै ठुलो कुरा हो जस्तो लाग्छ क्या म आफूले। अब मान्छेले चाह्यो भने त जे पनि गर्न सक्छ जस्तो पनि लाग्छ।